नयाँ नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगैको बेल आइकनलाई दबाउनुहोला लेटेस्ट भिडियो हेर्नको लागि।
Welcome to Naya Nepal YouTube channel. Please subscribe, like and share. नेपालको एसिया कप खेल्ने चाहना अझ पनि बाँकी नै छ। यो भिडियो पुरा हेर्नुहोस्, कसरी कुन हिसाबमा बाँकी रहन्छ त्यो म बताउँछु। अहिले नेपाली राष्ट्रिय क्रिकेट टिम मलेसियामा छ। मलेसियामा एसिया कप क्वालिफाइको लागि 6वटा देशहरूबीच भइरहेको म्याचमा नेपालले दुईटा म्याच खेलेको छ र दुईटा म्याचमा दुईटै गेम हारेको छ र नेपालले ओमानसँग र नेपालले युएसँग हारिसकेको छ र आज भएको तेस्रो खेलमा नेपालले मलेसियालाई 19 रनले पराजित गर्दै पहिलो जित निकालेको छ र नेपालले जित निकाल्ने क्रममा आज मलेसियालाई 188 रन बनाएको थियो र 189 रनको टार्गेट दिएको थियो मलेसियालाई। बिहान वर्षाको कारण खेल छोट्याएर 30 ओभरको बनाएको थियो र 30 ओभरमा नेपालले 189 रनको टार्गेट दिएको थियो मलेसियालाई। जवाफी मलेसियाले 30 ओभरमा 169 रन मात्र बनाउन सक्यो र नेपालले 19 रनले जित्यो। र नेपालको पहिला ब्याटिङ अनिल 16, सुभाष 9, मल्ल 11, पारस 13, दिपेन्द्र सिंह एरी 54, पुन 0, आरिफ 64, कामी 0, रेग्मी 6। र नेपालले बलिङतर्फ सोमपाल कामीले 6 ओभरमा 29 रन दिँदै 2 विकेट चट्काएका थिए भने ललित भण्डारीले 2 ओभरमा 22 रन महँगा साबित भएका थिए। त्यस्तै सन्दीप लामिछानेले 6 ओभर 1 मेडेन 20 रन 2 विकेट, सागर 4 ओभर 23 रन 1 विकेट, बसन्त 6 ओभर 36 रन 3 विकेट, दिपेन्द्र 6 ओभर 25 रन 1 विकेट लिएका थिए। एसिया कप क्वालिफायरमा नेपालले अब दुईटा म्याच खेल्न बाँकी छ। नेपालले सिङ्गापुरसँग र हङकङसँग खेल्न बाँकी छ र नेपालले अहिलेसम्म 3वटा खेलमा 2 अङ्कसहित तालिकाको सेकेन्ड लास्टमा रहेको छ र अब नेपालले दुईटै टिमसँग जित्नु जरुरी देखिन्छ। यदि हारेपछि प्रतियोगिताबाट बाहिरिनेछ। नेपालले सिङ्गापुर र हङकङ विरुद्ध भारी अन्तरले जितेमा अझ पनि नेपालको एसिया कप खेल्ने चाहना भने पुरा हुनेछ। नेपालले अब सिङ्गापुरलाई भारी अन्तरले र हङकङलाई भारी अन्तरले पराजित गरेमा नेपाल अझ पनि एसिया क्वालिफाइड हुन सक्छ। यदि ओमानले हङकङसँग र युएसँग पराजित भएमा र हङकङले ओमानलाई पराजित गरे या ओमानलाई पराजित गरे या नेपालसँग पराजित भएमा युएले ओमान र मलेसियालाई दुइटै हराएपछि युए स्वतः नम्बर फर्स्ट टिम बनेर फाइनल जानेछ भने मलेसिया युएसँग पराजित भएमा मलेसियाको 4 पोइन्टसहित मलेसिया लिगबाट बाहिरिनेछ र सिङ्गापुर अलरेडी बाहिरिसकेको छ। त्यसैले नेपाल र हङकङ ओमानका 6-6वटा पोइन्ट हुनेछन् र नेपालले अबका खेलहरू यदि भारी अन्तरले जितेपछि नेपालको रन रेट राम्रो भएपछि नेपाल सेकेन्ड भएर फाइनल खेल्नेछ। फाइनलमा यदि युएईलाई हराएपछि नेपाल अझ पनि भारत र पाकिस्तानसँग खेल्न पाउनेछ। त्यसैले अबका भोलि हुने गेम सिङ्गापुर विरुद्धको गेम नेपालले भारी अन्तरले जित्दै र हङकङलाई भारी अन्तरले पराजित गर्दै नेपालले अझ पनि राम्रो जित दर्ता गरेपछि नेपाल एसिया कपको लागि क्वालिफाई हुनेछ र हामीले एसिया कपमा पाकिस्तान र इन्डिया विरुद्ध खेलेको खेलहरू लाइभ टिभी स्क्रिनहरूमा देख्न पाउनेछौँ। यदि नेपालले त्यो सपना पुरा गर्नु छ भने भोलि हङकङ र सिङ्गापुर विरुद्ध भारी अन्तरले जित्नुपर्नेछ।